नमस्कार, म देवी प्रसाद शर्मा। म आज अ कन्सेप्ट अफ ज्योमेट्री टपिकमा केही कुराहरू गर्न गइरहेको छु। ज्यामितिको सामान्य धारणा बारेमा म यहाँहरूलाई बताउन गइरहेको छु। ज्यामितिको परिभाषा विभिन्न गणितीय वा वास्तविक विश्व आकार, आकृति र आकारहरूको अध्ययनलाई ज्यामिति भनिन्छ। हामी ज्यामितिमा रूपहरू बीच विभिन्न कोणहरू, रूपान्तरणहरू र समानताहरूबारे जान्दछौँ। त्यसैगरी ज्यामितिका बेसिक टर्महरू। ज्यामिति गणितको एक शाखा हो जुन आकार, आकार स्थिति र अन्तरिक्षमा वस्तुहरूको मापनको अध्ययनसँग सम्बन्धित छ। बिन्दुहरू, रेखाहरू र कोणहरू, यी तीनवटा चिजहरू ज्यामितिका आधारभूत शर्तहरू हुन्। बिन्दु, अ पोइन्ट। बिन्दु एउटा वस्तु हो जसको कुनै लम्बाइ या चौडाइ हुँदैन। यो सामान्यतया बिन्दुद्वारा प्रतिनिधित्व गरिएको छ। रेखा एक वस्तु हो जुन दुवै दिशामा अन्त बिना विस्तार हुन्छ। यो सधैँभरि जान्छ भनेर देखाउनको लागि यो सामान्यतया तीरको साथ कोरिन्छ। यहाँ चाहिँ ए बिन्दु दिइएको छ। त्यसैगरी रेखा, अ लाइन। ज्यामितिमा रेखा एक सिधा एक आयामी आकृति हो जसको मोटाइ हुँदैन र यो दुवै दिशामा अन्तहीन विस्तार हुन्छ। त्यसैगरी कोण। ज्यामितिमा दुईवटा किरण वा रेखाहरू मिलेर बनेको आकृतिलाई कोण भनिन्छ। यहाँ कोणको चित्र दिइएको छ। दुईटा रेखाहरू मिलेर बनेको कुनो, दुईटा रेखाहरू एक आपसमा काटिँदा अथवा मिल्दा बनेको कुनोलाई कोण भनिन्छ। धन्यवाद। मेरो आजको जानकारी यति नै थियो। यहाँहरूलाई के कस्तो लाग्यो? म यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद।